जस्तै तपाईले चाहिँ मोबाइल चलाउँदै हुनुहुन्छ, त्यस्तै न तपाईको साथीले तपाईलाई मोबाइल माग्नुभयो केही चलाउनको लागि, त्यस्तै न तपाईको फ्यामिलीको मेम्बरले चाहिँ मोबाइलमा केही चलाउनको लागि माग्नुभयो, त्यस्तै न अब उहाँहरूले के उद्देश्यको लागि तपाईको मोबाइल चाहिँ प्रयोग गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। जस्तै तपाईको फ्यामिलीको मेम्बरले चाहिँ ल युट्युब चलाउँछु भन्दा भन्नुभयो भने पक्कै पनि तपाईले त्यहाँ युट्युब मात्र सेट गर्न सक्नुहुन्छ, उहाँले चाहिँ युट्युब मात्रै चलाउन सक्नुहुन्छ। त्यस्तै न यदि कसैले चाहिँ फेसबुक मात्रै चलाउन खोज्नुभयो भने उहाँले फेसबुक मात्रै चलाउन सक्नुहुन्छ, त्यसको बाहेक अरू कुनै एप्लिकेसन चाहिँ उहाँले चलाउन सक्नुहुन्न। त्यस्तै न यदि कसैले क्यालकुलेटर चलाउन खोज्नु भएको छ भने उहाँले चाहिँ तपाईको मोबाइलमा मात्र क्यालकुलेटर चलाउन सक्नुहुन्छ, त्यसको बाहेक चाहिँ अरू कुनै पनि एप चाहिँ चलाउन सक्नुहुन्न। अब यो सेटिङ चाहिँ तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा कसरी गर्न सक्नुहुन्छ त्यो कुरा यो भिडियोमा म देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। अब यो सेटिङ तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा मिलाउनको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइलको सेटिङमा चाहिँ जानुहोला। त्यसपछि तपाईले यहाँ विभिन्न प्रकारका सेटिङहरू देख्न सक्नुहुन्छ। सेटिङहरू मध्ये तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा सेटिङ चाहिँ लक स्क्रिन एन्ड सेक्युरिटी, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तलतिर आउनुहोला र तपाईले अर्को सेटिङ यहाँ देख्न सक्नुहुन्छ अदर सेक्युरिटी सेटिङ्स भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तलतिर आउनुहोला र तपाईले एउटा यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ पिन विन्डोज भनेर, अहिले चाहिँ अफ रहेको छ। यो पिन विन्डोजलाई तपाईले चाहिँ अन गर्नुहोला। यसरी चाहिँ अन गरिसकेपछि अब तपाईले चाहिँ एप्लिकेसन खोल्नुहोला। जस्तै यदि तपाईको साथीले चाहिँ कुनै एप्लिकेसन चलाउन चाहनु भएको छ भने त्यो चाहिँ खोल्नुहोला सबभन्दा पहिले। अब तपाईको साथीले चाहिँ फेसबुक ओपन गरिसकेपछि उहाँले चाहिँ अब यो फेसबुक एप्लिकेसन मात्र चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले सेटिङ गर्नुपर्ने हुन्छ, यो विन्डोजलाई पिन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले होम बटनको लेफ्ट साइडमा मिनिमाइज बटन देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईले प्रेस गर्नुहोला। प्रेस गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फेसबुक, यसलाई चाहिँ माथि ल्याउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा सर्कलमा पिन बटन रहेको छ, त्यो पिन बटनमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ इनेबल पिन विन्डोज भनेर स्टार्टमा यहाँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै स्क्रिन पिन भइसकेको छ। अब यो एप्लिकेसन फेसबुक एप्लिकेसन चाहिँ यहाँ पिन भइसकेको छ। अब तपाईको साथीले चाहिँ यो एप्लिकेसन फेसबुक एप्लिकेसन बाहेक चाहिँ अरू कुनै पनि उहाँले चलाउन सक्नुहुन्न। उहाँले चाहिँ फेसबुक मात्रै यहाँ युज गर्न सक्नुहुन्छ। यदि उहाँले होम बटनलाई प्रेस गर्नुहुन्छ भने पनि उहाँले चाहिँ यहाँ फेसबुक मात्रै चलाउन सक्नुहुन्छ। त्यस्तै यहाँ ब्याक गर्नुहुन्छ भने पनि उहाँले फेसबुक मात्रै यहाँ देख्न सक्नुहुन्छ। उहाँले फेसबुक एप्लिकेसन बाहेक कुनै पनि एप्लिकेसन यहाँ चलाउन सक्नुहुन्न। यसरी तपाईले आफ्नो मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ। अब यो पिन विन्डोज सेटिङ हटाउनको लागि तपाईले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुनै कुनै मोबाइलमा चाहिँ होम बटनको लेफ्ट साइडमा मिनिमाइज बटन रहेको छ, त्यो मिनिमाइज बटनलाई तपाईले लङ प्रेस गर्नुहोला हैन। तर मेरो मोबाइलमा चाहिँ यो मेरो मोबाइल चाहिँ J7 prime हो, यसमा चाहिँ के सेटिङ रहेको छ भने होम बटनको लेफ्ट साइड र राइट साइड, जस्तै राइट साइडमा ब्याक बटन रहेको छ र लेफ्ट साइडमा चाहिँ मिनिमाइज बटन रहेको छ, दुईटैलाई हामीले एकैचोटि चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। यसरी चाहिँ एकछिन र प्रेस गर्ने बित्तिकै स्क्रिन अनपिन्ड भएको तपाईले देख्न सक्नुहुन्छ म्यासेज। र यसरी अब तपाईले ब्याक गर्नुहुन्छ भने पक्कै पनि यहाँ ब्याक हुन सक्नुहुन्छ र यसरी तपाई होममा पनि आउन सक्नुहुन्छ र त्यसपछि तपाईले आफ्नो मोबाइललाई फेरि चलाउन सक्नुहुन्छ। यसरी साथीहरू तपाईले चाहिँ अरूको हातबाट तपाईले आफ्नो मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईको मोबाइलमा चाहिँ महत्त्वपूर्ण फाइलहरू हुन सक्छन्, महत्त्वपूर्ण डकुमेन्टहरू हुन सक्छन् र यसरी तपाईले आफ्नो मोबाइललाई कसैको हातमा दिनुभयो भने त्यो डकुमेन्टहरू डिलिट हुन सक्छ मिस्टेकले, अथवा अरूले हेर्न सक्नुहुन्छ तपाईको महत्त्वपूर्ण डेटाहरू। त्यसकारणले तपाईको मोबाइललाई सुरक्षित राख्नको लागि अरू साथीले माग्नुभयो भने पक्कै पनि तपाईले यो सेटिङ चाहिँ तपाईले गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रकारको प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै नै बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।